अहिलेका प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, साँच्चीकै तपाईँमा देश प्रेम छ भने, साँच्चीकै तपाईँलाई देश दुख्छ भने तपाईँका सेना र आर्मीहरूलाई सुस्तामा पठाउनुहोस्, कालापानीमा पठाउनुहोस्, लिम्पियाधुरामा पठाउनुहोस्। होइन भने तपाईँको खोक्रो राष्ट्रवाद धेरै दिन टिक्दैन। गृहमन्त्री सुदन गुरुङ गृहमन्त्रीमा बस्न लायक व्यक्ति होइनन्। उहाँलाई तत्काल नेपाली जनताले बर्खास्त गर्छन्। प्रधानमन्त्रीज्यू, उहाँ जस्तो व्यक्ति, अपारदर्शी व्यक्तिलाई, उहाँ जस्तो विदेशी प्रवृत्तिलाई प्रश्रय गर्ने र तिब्बतियनहरूलाई, रोहिङ्ग्याहरूलाई नागरिकता दिन कसिरहेको व्यक्तिलाई त्यो पदमा बस्ने हैसियत छैन। नेपाली जनताले मान्दैनौँ, हामी मान्दैनौँ। यी मन्त्री हुन् कि यी खलासीहरू हुन्? यी खलासीको त राम्रो व्यवहार हुन्छ, राम्रो शैली हुन्छ, त्यहाँभन्दा पनि तुच्छ स्तरको यिनीहरूको शैली र प्रवृत्ति छ। त्यो प्रतिवेदनमा के थियो नेपाली जनताले पढ्न पाउनु पर्दैन, हामीले पढ्न पाउनु पर्दैन। अनि भित्रभित्र साँडगाँड गरेर षड्यन्त्र गरेर चाहिँ क्लिन चिट दिएको भन्न मिल्छ? आफै अपारदर्शी काम गर्ने, आफै पानी बाँड्ने नाममा यो आन्दोलन हाइज्याक गर्ने भन्ने बेला तपाईँहरू भन्ने भारतको भूमि नेपालले पनि मिचेको छ भनेर भन्ने, अनि हामीले चाहिँ सीमा मिचिरहँदा भारतीय सेनाहरूका भूमिमाथि बुट बजारिरहँदा यो गलत हो भनिरहँदा हामीलाई हुल्ने, हामीलाई चाहिँ अवैधानिक ढङ्गले, गैर कानुनी ढङ्गले हामीलाई हिरासतमा राख्ने, यो के निरङ्कुशता होइन? निरङ्कुशता कसरी आउँछ? निरङ्कुशता यसरी आउँछ, जेनजी आन्दोलन हुन्छ, जेनजी आन्दोलन हाइज्याक हुन्छ, अकस्मात जबरजस्ती ढङ्गले चुनाव गराइन्छ र डिजाइनपूर्ण ढङ्गले, षड्यन्त्रपूर्व ढङ्गले दुई तिहाई आउँछ। दुई तिहाईको सरकार रातारात निर्माण भएर बालेन्द्र शाह प्रधानमन्त्री हुन्छन्। गृहमन्त्री हुनै नपर्ने मान्छे गृहमन्त्री हुन्छन् र यसरी नै जनताको आवाजलाई लत्याइन्छ, यसरी नै युवालाई हुलिन्छ, सुकुम्बासीको उठीबास गरिन्छ, देशमा महँगी थुपारिन्छ, कसैलाई लुटिदिन्छ, कसैलाई। अघि प्रश्न आयो, यो देशका मन्त्रीहरूले खुट्टा भाँच्ने अरे। यी मन्त्री हुन् कि यी खलासीहरू हुन्? यी खलासीको त राम्रो व्यवहार हुन्छ, राम्रो शैली हुन्छ, त्यहाँभन्दा पनि तुच्छ स्तरको यिनीहरूको शैली र प्रवृत्ति छ। शैली बदल्नुहोस्, मन्त्रीको गरिमा के हो, पद के हो, एकचोटि पुनर्विचार गर्नुहोस्। अघि हाम्रो अधिवक्ता सरले भन्नुभयो तपाईँहरूलाई कानुन थाहा छैन भने सिक्न आउनुहोस्, उहाँहरू तपाईँहरूलाई सिकाउन तयार हुनुहुन्छ। होइन भने यो देशको प्रधानमन्त्री पदको, गृहमन्त्री पदको धज्जी नउडाउनुहोस्। तपाईँहरूले म फेरि पनि भन्न चाहन्छु, म गृहमन्त्री सुदन गुरुङज्यूलाई भन्न चाहन्छु, तपाईँले जसरी तल प्रहरीहरूलाई आदेश दिएर जसरी हामीलाई 7-7 दिनसम्म हुल्नु भएको छ, जसरी हामीलाई झुटा मुद्दा लगाउनु भएको छ, हामी यो भुल्ने छैनौँ। तपाईँका कर्तुत पनि हामीलाई थाहा छैनन्। म भन्न चाहन्छु, तपाईँको 3 पुस्तेदेखि लिएर तपाईँको नागरिकतासम्म हामीले छानबिन गर्छौँ। नेपाली युवाले छानबिन गर्छ, हामीले छानबिन गर्छौँ, नेपाली जनताले छानबिन गर्छ। मानवाधिकार आयोगको प्रतिवेदन 3 महिनाभित्र कार्यान्वयन हुनुपर्छ भनिएको छ। मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयन भएन भने हामी यहीँबाट चुनौती दिन चाहन्छौँ। र एउटा उहाँ सुदन गुरुङज्यू, उहाँका विरुद्ध के अरे उहाँको अकुत सम्पत्ति अवैध कारोबार हो, एउटा बिचौलिया भनिएको व्यापारीमाथि उहाँ प्रश्न उठ्यो, एउटा समिति बन्यो। त्यो समितिले चाहिँ कति महिना, 2 महिना लगाएर हो कि 40 दिन लगाएर एउटा प्रतिवेदन तयार पार्यो। त्यो प्रतिवेदन बाहिर जनतामाझ पनि आएन, मिडियामा पनि आएन, कसैले पनि पढ्न पाएन। भित्रभित्र क्लिन चिट भनिएर चाहिँ उहाँलाई गृहमन्त्रीमा ल्याइयो। त्यो प्रतिवेदनमा के थियो नेपाली जनताले पढ्न पाउनु पर्दैन, हामीले पढ्न पाउनु पर्दैन। अनि भित्रभित्र साँडगाँड गरेर षड्यन्त्र गरेर चाहिँ क्लिन चिट दिएको भन्न मिल्छ? आफै अपारदर्शी काम गर्ने, आफै पानी बाँड्ने नाममा यो आन्दोलन हाइज्याक गर्ने, तपाईँहरू टिओबीका काम गर्ने, तपाईँहरू तिब्बतियनहरूलाई, तिब्बतियन शरणार्थीहरूलाई, रोहिङ्ग्याहरूलाई तपाईँहरू नागरिकता बाँडी र भित्रभित्र नागरिकता बाँड्ने चलखेल गरिरहेको हामीलाई थाहा छैन। तपाईँहरू राष्ट्रघाती काम गर्ने, यो देशको हित विपरीत काम गरिरहेको हामीलाई थाहा छैन। के तपाईँले के हामीलाई दास सम्झिनु भएको छ? के हामीलाई लास सम्झिनु भएको छ? तपाईँहरूका एक एक कर्तुत हामीलाई थाहा छन्। कहाँ प्रमाण दिनुपर्ने हामी दिन तयार छौँ। त्यसैले चाहिँ गृहमन्त्री सुदन गुरुङ गृहमन्त्रीमा बस्न लायक व्यक्ति होइनन्। उहाँलाई तत्काल नेपाली जनताले बर्खास्त गर्छन्। प्रधानमन्त्रीज्यू, उहाँ जस्तो व्यक्ति, अपारदर्शी व्यक्तिलाई, उहाँ जस्तो विदेशी प्रवृत्तिलाई प्रश्रय गर्ने र तिब्बतियनहरूलाई, रोहिङ्ग्याहरूलाई नागरिकता दिन कसिरहेको व्यक्तिलाई त्यो पदमा बस्ने हैसियत छैन। नेपाली जनताले मान्दैनौँ, हामी मान्दैनौँ। र उहाँलाई तत्काल पदबाट हटाउनुहोस् र त्यो प्रतिवेदन सार्वजनिक गर्नुहोस्। एकातिर मानवाधिकार आयोगले उहाँलाई सूक्ष्म अध्ययन गर, उहाँहरूलाई निगरानी गर र भनेर कारण के अरे सिफारिस गर्छ। त्यो सिफारिस गरेको मसी सुक्न नपाउँदै उहाँलाई गृहमन्त्री ल्याइन्छ। यही हो कानुनी शासन, यही हो विधिको शासन, यही हो प्रणालीको शासन, यही हो परिवर्तन, यही हो पुरानो के अरे क्रमभङ्गता भनेको यही हो। नेपाली जनतालाई मूर्ख बनाउने, नेपाली युवालाई मूर्ख बनाउने, जेनजी आन्दोलनको उपहास गर्ने। हामीले भुलेका छैनौँ। भाद्र 23 र 24 गतिका योद्धाहरूलाई, शहीदहरूलाई, घाइतेहरूलाई हामीले भुलेका छैनौँ। अझै पनि उहाँहरूको चिच्यावट, उहाँहरूको आँसु, उहाँहरूको रगत अझै पनि सुकेको छैन। तर तपाईँहरू 3 महिना पनि भएको छैन, कानुनको उपहास गर्ने, सत्ताको उपहास गर्ने, जनताका आवाजहरू दबाउने, युवाका आवाजहरू दबाउने, झुटा मुद्दा लगाउने अनेक गर्ने प्रवृत्तिहरू चलिरहेका छन्। तपाईँहरू कोबाट परिचालित हो? यो कुरा नि पुष्टि हुँदै जान्छ। र अहिले अन्तिममा यति भन्न चाहन्छु, यो सरकारले हामीलाई 7-7 दिनसम्म गैर कानुनी ढङ्गले, अवैधानिक ढङ्गले चाहिँ हिरासतमा राख्यो, जुन कुरा सर्वोच्च अदालतले गलत साबित गरिदिएको छ। यो अवसरमा विभिन्न तरिकाले साथ सहयोग गर्नुहुनुपर्ने सबैप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र जनता र जनजीविकाका मुद्दाहरूमा राष्ट्रिय जेनजी नागरिक अभियान हामी युवाहरू रत्तिभर पनि पछाडि हट्दैनौँ। तिमीहरूका नालायकी, तिमीहरूका कर्तुतहरू हामी एक एक गरी खोतल्छौँ र अगाडि बढ्छौँ भन्ने कुरा राख्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
जसरी चाहिँ साथीहरूलाई चाहिँ योजनाबद्ध तरिकाले तपाईँले भित्ता हान्न खोज्नु भएको छ, याद राख्नुहोस्, यही पुस्ताले चाहिँ तपाईँलाई माथि पुऱ्याएको हो, यही पुस्ताले चाहिँ तपाईँलाई सडकमा घिसारेर ल्याउन नपरोस्। विदेशीले चाहिँ यहाँ हस्तक्षेप गरिरहेको छ भन्दै गर्दाखेरि चाहिँ तपाईँहरूको मन पिरल्नु पर्ने त्यति कारण चाहिँ के? कि तपाईँहरू उहाँको खुट्टा चाट्न जानुभएको छ, कि तलुवा चाट्नु भएको छ, कि त चुनाव गर्नलाई त्यहाँबाट करोडौँ पैसा लिएर आउनु भएको छ? राष्ट्रको विषयमा चाहिँ बोल्नै नहुने, तपाईँले चाहिँ संसदको रोस्टममा बसेर चाहिँ हामीले नेपालले पनि भारतीयको सीमा मिचिएको छ भन्दै गर्दाखेरि कतिसम्मको लज्जास्पद विषय भयो होला। यहाँ चाहिँ तपाईँ त्यहाँ बालबालिकाहरू थिए, के के थिए, हामीले त्यति शान्तिपूर्ण गर्दै गर्दै गर्दाखेरि तपाईँहरू चाहिँ उहाँ के अरे पुलिसहरूलाई चाहिँ अभद्र व्यवहार गर्नुभयो। कहाँ चाहिँ कुन पुलिसलाई चाहिँ कहाँ कोतारिएको थियो, कुन पुलिसको चाहिँ कहाँ लट्ठी लगाएर उहाँलाई चोट लगाउनु भएको थियो र कुन पुलिसको चाहिँ वर्दीहरू चाहिँ उहाँहरूले च्यात्नु भएको थियो, त्यो त भन्नु पर्यो नि त तपाईँहरूले स्पष्ट रूपमा। कानुनको दायरामा टेकेर तपाईँहरूले उहाँहरूलाई समात्न खोज्नुहुन्छ। अनि कुन सत्ता र संविधानको कुरा गर्नुभयो, परिवर्तन हामीले ल्याइराख्दाखेरि, यो पुस्ताले परिवर्तन ल्याइराख्दाखेरि तपाईँहरूले त्यही संविधान उल्लङ्घन गरेर माथि जानुभएको थियो। त अहिले चाहिँ हामीले राष्ट्रको विषयमा बोल्दै गर्दा हामी जो कोही नागरिक पनि तपाईँ त्यहाँ हुनुहुन्छ, माथि सत्तामा हुनुहुन्छ, हामी सडकमा छौँ। यदि राष्ट्रको विषयमा आउँछ भने गाउँदेखि सहरसम्मै मान्छे उर्लिन्छन्। हाम्रो अहिले जुन हाम्रो अभियानले चाहिँ चालेको छ राष्ट्रियताको विषयमा, बरु सक्नुहुन्छ भने हाम्रो युवा पुस्तालाई आफ्नो राष्ट्रको जुन सीमारेखा छ, त्यसको इतिहास छ, सबै कुरा चाहिँ पुष्टि गर्न सक्नुहुन्छ भने प्रश्न प्रस्ट्याउनुहोस् र कहाँ चाहिँ सीमा मिचिएको छ त्यो पनि प्रस्ट्याउनुपर्छ। तपाईँको जेल, नेल र हत्कडीले हाम्रा बुलन्द आवाजहरू कहिले पनि रोक्नेवाला छैनन्। यस्तै तपाईँले चाहिँ जसरी हामीलाई चाहिँ झुट्टा मुद्दा लगाएर जसरी चाहिँ साथीहरूलाई चाहिँ योजनाबद्ध तरिकाले तपाईँले भित्ता हान्न खोज्नु भएको छ, याद राख्नुहोस्, यही पुस्ताले चाहिँ तपाईँलाई माथि पुऱ्याएको हो, यही पुस्ताले चाहिँ तपाईँलाई सडकमा घिसारेर ल्याउन नपरोस्, होइन? यति हाम्रा हरेक कुराहरू राष्ट्रियताको विषयमा हुन्छ। अराजक भन्ने के हो, यसको मिनिङ चाहिँ तपाईँहरूले पढ्न जरुरी छ। सत्तामा बसेका हर नागरिकले पढ्न जरुरी छ। तपाईँले अराजक भनेको दिन रातै तपाईँको गुन्डागर्दी शैलीमा हिरासतमा गएर साथीहरू धम्काउने, त्यही हिरासतमा गएर साथीहरूलाई धम्काएको भरमा चाहिँ तपाईँ उजुरी लिन नमान्ने, अनि बसिरहेको मान्छे तपाईँहरू आफै गर्नुहोस्, जे गर्न मन छ तपाईँलाई इन्ट्री गर्न दिइँदैन। यो चाहिँ कहाँको अराजकताको मिनिङ आउँछ, एकछिन सोच्नुहुन्छ। अनि हामीले चाहिँ हाम्रो देशमा चाहिँ विदेशीले चाहिँ यहाँ हस्तक्षेप गरिरहेको छ भन्दै गर्दाखेरि चाहिँ तपाईँहरूको मन पिरल्नु पर्ने त्यति कारण चाहिँ के? कि तपाईँहरू उहाँको खुट्टा चाट्न जानुभएको छ, कि तलुवा चाट्नु भएको छ, कि त चुनाव गर्नलाई त्यहाँबाट करोडौँ पैसा लिएर आउनु भएको छ? हामीले चाहिँ यहाँ हाम्रो देश चाहिँ मिचिरहेको छ, सीमा मिचिरहेको छ भन्दै गर्दा आवाज उठाइराख्दाखेरि तपाईँहरूको मनमा त्यति धेरै तातो रगत कहाँबाट उम्लियो? किनकि हाम्रा साथीहरूले बोलेकै भरमा चाहिँ तपाईँहरूले भित्र लानुभयो। हामीले चाहिँ तपाईँको जेल नेल हत्कडी, फेरि पनि भने तपाईँको जेल नेल हत्कडीले हामीले परिवर्तन चाहेको पुस्ता रोकिनेवाला पनि छैन र यो पुस्ता निरन्तर अगाडि बढ्नेछ। देश र राष्ट्र र जनताको निमित्त यो पुस्ता र यो समूहले काम गर्नेछ भन्दै मेरो शब्द यहीँ टुङ्गाएँ। हस्, धन्यवाद।
र विशेष त जुन हामी सङ्घर्ष गरिराखेका थियौँ र यो सङ्घर्षको चरणमा 7 दिनको हिरासतबाट हामीलाई रिहाइ मुक्त गराउनु हुने, प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ साथ सहयोग र आफ्नो भूमिका चाहिँ निर्वाह गर्नु हुने सम्पूर्णप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। यसै सन्दर्भमा र सर्वोच्च अदालतमा जुन रिट परेको थियो हाम्रा विरुद्धमा, त्यसका लागि अहम भूमिका खेल्ने अधिवक्ता, वरिष्ठ अधिवक्ता श्री दिनेश त्रिपाठीज्यू र विद्वान अधिवक्ता श्री कीर्तिमान शर्मा पौडेलज्यू र श्री कृष्ण प्रसाद परसाईज्यू र श्री विकास भट्टराईज्यूलाई म धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। पूर्ववक्ता साथीहरूले भनिहाल्नुभयो, हामीले यो संविधानको धारा 48 मा रहेको नागरिकहरूको कर्तव्य निर्वाह गरेका थियौँ र सँगसँगै यो संविधानको धारा 17 को उपधारा 2 मा लेखिएको शान्तिपूर्ण तरिकाले सभा सम्मेलन, शान्तिपूर्ण तरिकाले आन्दोलन, शान्तिपूर्ण तरिकाले विरोध प्रदर्शन गर्न पाउने अधिकारको हामीले प्रयोग गरेका थियौँ। र सँगसँगै संविधानले के पनि सुनिश्चित गरेको छ भन्नुहुन्छ भने अभिव्यक्ति स्वतन्त्रताको हक जुन मौलिक अधिकार हक अधिकारभित्र राखिएको छ हो, हामीले संवैधानिक संविधानमा टिकेर हामीले आफ्नो देशप्रति हामीले आफ्ना कर्तव्यहरू पुरा गरेका थियौँ। तर विडम्बना के भयो भन्नुहुन्छ भने ती युवाहरूप्रति, ती नागरिकहरूप्रति उल्टै मुद्दा चलाइयो र हामीले गत 29 गते जब भारतीय सुरक्षा बलले हाम्रा नागरिकहरूमाथि र हाम्रो सीमामाथि बुट बजार्दै गर्दा हाम्रा मनहरू रोकिएनन्, हाम्रा रगतहरू तातिएर आयो र सीमामा भएका हाम्रा नागरिकहरूमाथि बुट बजारियो र त्यो दृश्यले हामी चुप बस्न सकेनौँ र त्यो दृश्यले हाम्रो आत्मा पोल्यो र त्यो दृश्यले हामीलाई उत्तेजित बनाएर विद्रोही बनायो। र हामीले के भनेका थियौँ भने हाम्रा सुस्तामाथि, हाम्रा कालापानीमाथि, हाम्रा भारतले करिब करिब 71-72 भन्दा बढी स्थानमा हाम्रो भूमि मिचेको छ र त्यो इजिपी रिपोर्टमा पनि आएका छन्। र आजभन्दा पहिलाका सरकारमा विभिन्न बुद्धिजीवीहरूले, विभिन्न नागरिक विभागहरूले त्यो तथ्य त प्रमाणित छन् र त्यो ठाउँमा अतिक्रमण गर्दै गर्दा हाम्रो सुरक्षा बल अथवा राष्ट्रको चाहिँ तपाईँको भूमिको सुरक्षा गर्ने यहाँको चाहिँ आर्मी जो बालेनज्यूको नेतृत्वमा हुनुहुन्छ, हामीले के भनेका थियौँ भने त्यो ठाउँमा सीमामा गएर हाम्रा आर्मीहरूलाई आफ्नो गुलामी र सलामीमै बनाउने होइन, सीमा सुरक्षामा खटाउनुपर्छ भनेका थियौँ। र त्यसो गर्दा हामीले के गर्यौँ भने करिब 5 बजे हामीले हाम्रा भूमिका लागि भारतीय दादागिरीका विरुद्धमा पम्पलेट प्रदर्शन गरेका थियौँ। र त्यसपछि हामीले के गरेका थियौँ भने 5 बजे पछि करिब करिब 7 बजीतिर हामीले के गरेका थियौँ भने त्यो फेरि दादागिरीका विरुद्ध हामी चुप भएर बस्न सकेनौँ र शान्तिपूर्ण ढङ्गले माइतीघर मण्डलामा भारतीय दादागिरीका विरुद्धमा, भारतीय सरकारको हेपा प्रवृत्तिका विरुद्ध हामीले राका जुलुस निकालेका थियौँ। त्यो राका जुलुस कुनै सरकारका विरुद्धमा थिएन। त्यो राका जुलुस नेपालको राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनता र राष्ट्रिय सुरक्षाका विरुद्धमा थिएन। त्यो थियो त हेपा, भारतको हेपा प्रवृत्तिका विरुद्धमा थियो। न हामीले यहाँका सत्ताका भएका मान्छेका विरुद्धमा हामीले निकालेका थियौँ, न हामीले सरकारको विरुद्धमा मान्छे निकालेका थियौँ। तर हामीले के गर्न पुग्यौँ भने झन्डै र इतिहासमा कसैले पनि सायद विरलै गर्छन् होला, र ती राष्ट्रघाती सरकारले, राष्ट्रघाती व्यक्तिहरूले, अराष्ट्रिय तत्त्वहरूले युवाहरूमाथि के गरियो भने झन् उल्टै मुद्दा लियो। राष्ट्रका विषयमा बोल्दा मुद्दा खेप्न पर्यो। राष्ट्रका विषयमा बोल्दा चाहिँ हामीले 7 दिनको कस्टडीमा चाहिँ जेल जीवनको चाहिँ हिरासतमा बस्न पर्यो। यो दुनियाँमा कहाँ हुन्छ यो? कुन सरकारले गर्छ यो दुनियाँमा? र त्यस कारणले म के अपिल गर्न चाहन्छु भने अहिलेको सरकारलाई तपाईँ राष्ट्रघाती सरकार, अराष्ट्रिय तत्त्वहरूका निमित्त जब जब यो देशमा राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनता र राष्ट्रिय सुरक्षामा आज आउने कुरा सरकारले प्रहार गर्छ र कुनै विदेशी दलालहरूले प्रहार गर्छन् र कुनै छिमेकीहरूले प्रहार गर्छन् भने त्यति बेला जनता उठ्छ। त्यति बेला जनता इतिहासदेखि अहिलेसम्म राष्ट्रिय एकतामा एक कडी भएर लडेको इतिहास छ। चाहे त्यो कालापानी नालापानीमा भन्नुहोस्, चाहे त्यो त्यति बेलाका महिला बालबच्चाले 7 दिनसम्म पानी नखाएर लडेको कुरा भन्नुहोस्, चाहे अस्ति मात्र भर्खरै सुस्तामा हाम्रा जनताले लडेको कुरा भन्नुहोस्। र इतिहासमा नेपालमा कहिले पनि शासक र नेताहरूले देश बचाएको रेकर्ड देखिँदैन र जहिले पनि आफ्नो सत्तामा पुग्नका लागि एउटा सत्ता स्वार्थका लागि नेपालका चाहिँ सार्वभौम सत्तामाथि यिनीहरूले जहिले पनि सौताबाजी गरेको इतिहास भेटिन्छ। चाहे त्यो टनकपुर भन्नुहोस्, चाहे त्यो सुस्ता भन्नुहोस्, चाहे त्यो कालापानी भन्नुहोस्, चाहे त्यो लिपुलेख भन्नुहोस्, चाहे त्यो अहिलेकै विवादमा उठेको सुस्ताकै किन नहोस्, अहिलेकै विवादमा उठेको किन नहोस् भने यो उसको विषयमा, सरी, यो कालापानीको विषयमा किन नहोस्। र यिनीहरूले के गरेका छन् भने यो अस्ति प्रधानमन्त्रीज्यूले के भन्नुभयो, अभिव्यक्ति, राष्ट्रघाती अभिव्यक्ति दिनुभयो। इतिहासमा कुनै पनि प्रधानमन्त्रीले यसो अभिव्यक्ति दिँदैन, मिचेको भए पनि दिँदैन। र त्यसपछि हाम्रा सभापतिज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू भारत भ्रमण जानुभयो। त्यहाँबाट फर्किसकेपछि भारतीय सुरक्षा बलले के गर्न थाल्यो भने बुट बजार्न थाल्यो। के यो सही हुन्छ? के रासोपाले यही स्वीकार त्यहाँ सम्झौता गरेर आएको हो? के रासोपाले पनि हाम्रा राष्ट्रिय स्वाधीनताको विषयलाई, राष्ट्रिय अखण्डताको विषयलाई सौताबाजी गर्न खोजेको सत्ताको लागि? हामी खबरदारी गर्न चाहन्छौँ। र अर्को कुरा के हो भने अहिले देशमा के देखिन्छ भने सुकुम्बासीको हालत कस्तो छ, आज जनजीवनको हालत, जनजीविका र जनजीवनको हालत कस्तो छ। आज युवाहरू फ्रस्ट्रेसनमा छन्, रोजगार छैन, व्यापारीहरूको भागाभाग छ, व्यापारीहरूको भागाभाग छ। अनि देशमा चाहिँ आज मजदुरहरूको भागाभाग छ, आज देशमा रोजगार छैन, सुरक्षा छैन देशमा। कुनै पनि बेला हाम्रो राष्ट्रिय सुरक्षाको दृष्टिकोणले हेर्दा नेपाल यति पछि छ, कुरै छोडिदिनु, हाम्रो घरमा को आएर हमला गर्ने हो थाहा छैन, देशको कुरा त परै जानुहोस्। त्यस कारण आज मन्त्रीमण्डलका वरिपरि हेर्नुहोस्, विदेशी दलालहरू, सिआइएका एजेन्टहरू, रका एजेन्डा बसेका छन्। प्रधानमन्त्रीको घेरा वरिपरि हेर्नुहोस्, त्यहाँ सिआइए र रका एजेन्डा बसेका छन्, विदेशी तपाईँ एजेन्डा बसेर हाम्रा डेटा सूचनाहरू सिधै उता लगिराखेका छन् र त्यसको नेतृत्व अहिलेको सरकारले गरिराखेको छ। र यसो भन्दा हाम्रो सरकार स्थिर हुनुपर्छ, हाम्रो सरकार आर्थिक समृद्धि हुनुपर्छ, हाम्रो सरकार चाहिँ राष्ट्रिय सुरक्षाले बलियो हुनुपर्छ भन्दा हाम्रा नेपालका चाहिँ नागरिक, यहाँका युवा र सच्चै नागरिकहरूप्रति बुट बजार्न मिल्छ? यो बुट बजार्न मिल्छ? यो सही हुन्छ? के सुस्ता मिचिँदै गर्दा, कालापानी मिचिँदै गर्दा यहाँका बुद्धिजीवीहरूलाई यो पच्छ? के यहाँका सुरक्षाका साथीहरूलाई यो पच्छ? के यहाँका बुद्धिजीवीहरूलाई पच्छ? के यहाँका तपाईँको कानुनी व्यवसायहरूलाई यो पच्छ? के यहाँका युवाहरूलाई यो पच्छ? के यहाँका किसानहरूलाई पच्छ? कदापि पच्दैन। र एउटा कुरा याद राख्नुहोस् छिमेकीहरूले, र नेपालमा जब जब राष्ट्रियतामाथि सङ्कट आउँछ, हाम्रा सीमाहरू च्यापिन्छन्, त्यति बेला नेपालीहरू नलडेर बस्न सक्दैनन्। त्यो इतिहास हेर्दै हेर्नुहोस्, नलडेर बस्न सक्दैनन्। त्यो लडेको इतिहास छ। र हिजो पनि लडे, आज पनि लड्छौँ र भोलि पनि लड्छौँ। र यसो गर्दै गर्दा यो राष्ट्रियता सकुनीमा अहिले मात्र छैन साथीहरू, यो 1950 को सन्धिमा जानुपर्छ। 1950 को सन्धि जुन भारतले जुन ढङ्गबाट नेपालसँग सम्झौता गर्यो, त्यहीँबाट हामी कमजोर भइसकेका छौँ। नम्बर 1। नम्बर 2 के छ भने र 2007 सालपछि राणा शाहको शासनको पतन भयो, त्यसपछि नेहरूहरूले चाहिँ भारतमा के गर्न चाहेका रहेछन् भने जो गोर्खा ब्रिगेडलाई यिनीहरूले विघटन गर्नतिर लागेका रहेछन्। तर त्यति बेला ब्रिटिसहरूले के भनेका रहेछन् भने नेपालीहरू आफ्नो स्वाधीनताका विषयमा, आफ्नो राष्ट्रियताका विषयमा उनीहरू नलडेर बस्न सक्दैनन् र त्यसको लागि भारतको लागि यो चुनौती हुन सक्छ भनेर उनीहरूले एउटा मजाकको तपाईँ कूटनीतिक हालिदिएका रहेछन्। र त्यसपछि के गरियो भने ती नेहरूहरूले अहिलेको गोर्खा भर्ती केन्द्रलाई के गरियो, निरन्तरता दियो र हाम्रा 60,000 भन्दा बढी चाहिँ हाम्रा नेपालीहरू अहिले भारतको बोर्डरमा हुनुहुन्छ। त्यस कारणले म के भन्न चाहन्छु भने यो सरकारले के गर्दैछ भने आर्थिक विकास, सामाजिक रूपान्तरण, सामाजिक न्याय, राष्ट्रिय हित, राष्ट्रिय स्वार्थ र राष्ट्रिय सुरक्षाको विषयलाई व्यवस्था गरेर अगाडि बढिरहेको छ। यो गम्भीर विषय हो। आफ्ना केही आसेपासे र दलालहरूलाई सत्ताको वरिपरि राखेर नक्कली त तपाईँका सम्पत्ति विवरण देखाएर अबको केही वर्षमा चाहिँ अर्बौँ खर्बौँ पुग्ने उनीहरूले चाहिँ एउटा खुरापाती चाहिँ सम्पत्ति विवरण देखाएका छन्। यो स्वीकार्य छैन। यदि त्यसो हो भने तपाईँको सम्पत्ति विवरण स्रोत के हो देखाउनुहोस्। र बिआइडी काण्ड हेर्नुहोस्, अर्थमन्त्रीले सुशासनको धज्जा दिनुहुन्छ उहाँले, यही हो सुशासनको धज्जा दिने मान्छेहरूले तपाईँको 17 पेजको चाहिँ बजेट, 17 पेजको चाहिँ बजेटको चाहिँ पेनाहरू गायब गर्छ, पेजहरू गायब गर्छ। उहाँले चाहिँ 2 अर्बको त अब ऊ नै आएको छ, आरोपै आएको छ। नैतिकताको आधारमा राजीनामा दिनु पर्दैन। अराष्ट्रिय तत्त्वहरू, अराष्ट्रिय तत्त्व हाम्रो बालेन शाहले बोल्दा राष्ट्रका राष्ट्रिय स्वाधीनतामाथि प्रहार गर्दै गर्दा उहाँले नैतिकताको आधारमा राजीनामा दिनु पर्दैन। नेपाली जनता यसरी हेरेर बस्ने हो। बाहिरका तपाईँहरू विभिन्न पार्टीको नेतृत्व गर्दै गर्नुभएका विभिन्न तपाईँको विद्यार्थी सङ्गठनका साथीहरू हुनुहुन्छ, युवा सङ्गठनका साथीहरू हुनुहुन्छ, राजनीतिक दलका साथीहरू हुनुहुन्छ, नागरिक समाज हुनुहुन्छ र बुद्धिजीवीहरू हुनुहुन्छ। के तपाईँ मरेको लास बन्ने हो? तपाईँले बोल्न पर्दैन? एउटा राष्ट्रियताका विरुद्धमा जुन ढङ्गले विदेशी तत्त्वहरू यहाँ आइराखेका छन् तिनीहरूका विरुद्धमा लोकतन्त्रको समाप्त गर्दैछ यिनीहरूले, र यिनीहरूका विरुद्धमा एउटा साझा आन्दोलन उठाउनु पर्दैन? यो सबै किन नबोलेको? त्यस कारणले हामी लोकतन्त्रको रक्षाका निमित्त बालेन शाहको एउटा तानाशाहका विरुद्धमा, अधिनायकका विरुद्धमा हामीले एउटा साझा आन्दोलनको विकास गर्नु जरुरी देखिन्छ। म तपाईँलाई हार्दिक अपिल गर्न चाहन्छु। र अर्को कुरा के हो भने, र जब जब नेपालमा सङ्कट पर्छ हामी युवा एक हुनुपर्छ। हामी कुनै पनि हालतले बालेन शाहलाई छोड्ने छैनौँ, यो सरकारलाई छोड्ने हालत छैनौँ। जब जब तपाईँ राष्ट्रियतामाथि प्रहार गर्नुहुन्छ भने हामी चुप लागेर बस्ने स्थिति छैन। र तपाईँले अस्ति हामीले आफ्नो राष्ट्रियतामाथिको चाहिँ अधिकारलाई प्रयोग गर्दै गर्दा राष्ट्रघाती मुद्दा लगाइदिनु भयो, यो स्वीकार्य छैन। र तपाईँ कहाँनिर बस्नु पर्यो? कुन टेबल तपाईँसँग टेबल टक गर्नुपर्ने हो? कुटनीतिका विषयमा गर्नुपर्ने हो कि राजनीतिक विषयमा गर्नुपर्ने हो कि आर्थिक विकासका विषयमा गर्नुपर्ने हो? कहाँनिर गर्नुपर्ने? तर अहिले के गर्दै हुनुहुन्छ भने तपाईँ भित्रभित्र सुशासनको धज्जी उडाउनुहुन्छ। कानुनी राज्यको पालना चाहन्छौँ हामी, लोकतन्त्रको प्रत्याभूति चाहन्छौँ हामी, र व्यक्तिको शासन होइन विधिको शासन चाहन्छौँ हामी। तर तपाईँको एकलौटी व्यक्तिको शासन हाबी हुँदैछ, यो स्वीकार्य हुँदैन। यसको निरन्तरता हिजो केपी ओलीले पनि गरेका थिए, काङ्ग्रेसले पनि गरेका थिए, माओवादीले पनि गरेका थिए, र आज तिनीहरू कहाँ पुगे? र त्यसकै निरन्तरता फेरि तपाईँ गर्दै हुनुहुन्छ। सायद मलाई लाग्छ 5 वर्ष होइन, मलाई तपाईँलाई चुनौती दिन चाहन्छु, तपाईँको सरकार 2 वर्ष मात्र टिकाएर हेर्नुहोस्। म के गर्छु भने नेपाल छोडिदिन्छु, 2 वर्ष टिकाएर हेर्नुहोस्, यही गतिले हुन्छ। अनि अर्को कुरा, यदि बालेन शाहज्यू तपाईँ राष्ट्रवादी र देशभक्त मान्छे भने दुईटा काम गर्नुहोस्, हामी केही पनि भन्दैनौँ तपाईँलाई, होइन? एउटा तपाईँ गर्नुहुन्छ भने एक आइएनजिओहरूलाई तपाईँ खारेज गरेर देखाउनुहोस्, अर्को गर्नुहुन्छ भने एमसिसीलाई खारेज गरेर देखाउनुहोस्। यो दुइटै सरकारले गर्छ। हामी तपाईँलाई धेरै काम भन्दैनौँ, तपाईँलाई आर्थिक समृद्धि देश लैजानुहोस् भन्दैनौँ, अनेक थरी नाटक र प्रपञ्च गरेर भन्दैनौँ। दुईटा काम गरिदिनुहोस् पहिलो वर्षमा, एउटा एमसिसी खारेज गर्नुहोस्, एउटा एनजिओ खारेज गर्नुहोस्। तपाईँको हिम्मत छ? तपाईँले गर्न सक्नुहुन्छ? यदि तपाईँ सक्नुहुन्छ भने देखाइदिनुहोस् न, दुई तिहाई मतको तपाईँको पावर देखाइदिनुहोस् न, शक्ति देखाइदिनुहोस् न। अनि किसानमाथि तपाईँको दुई तिहाईको शक्ति दम्ब देखाउने, युवाहरूमाथि देखाउने, तपाईँको व्यापारीहरूमाथि देखाउने, तपाईँको सुकुम्बासीहरूमाथि देखाउने, तपाईँको दुई तिहाईको पावर यही हो, तपाईँ जनतामाथि देखाउने। र त्यस कारणले तपाईँले यो नाटक मञ्चन नगर्दा हुन्छ, सुशासनको धज्जी नउडाउँदा हुन्छ, राष्ट्रियताको धज्जी नउडाउँदा हुन्छ, र राष्ट्रघात राष्ट्रियतामाथि प्रहार गर्ने तपाईँले यो दुस्साहस नगर्दा हुन्छ, किनभने तपाईँ सक्नुहुन्न। त्यस कारणले म तपाईँलाई बेलैमा सचिन अनुरोध गर्न चाहन्छु। विशेष गरी म अहिले पनि के भन्न चाहन्छु भने अर्थमन्त्रीज्यू र स्वर्णिमा वाग्लेज्यू र हाम्रो प्रधानमन्त्रीज्यूलाई यथाशीघ्र नैतिकताको आधारमा राजीनामा दिन म माग गर्दछु। यदि तपाईँले दिनु भएन भने तपाईँका हरकत बढ्दै जानेछन्, तपाईँ लोकतन्त्रमाथि एउटा नयाँ तानाशाहको जन्म हुनेछ, तपाईँ लोकतन्त्रको घाँटी निमेट्नुहुनेछ र जनता केही पनि होइनन्, युवा केही पनि होइनन् भन्ने तपाईँको एउटा भ्रम सिर्जना हुनेछ। र त्यही दिनबाट तपाईँको दिन त आजैबाट सुरु भइसक्यो, त्यो दिनमा तपाईँको सत्ता समाप्त हुनेछ। त्यस कारणले म तपाईँलाई बेलैमा सचिन अनुरोध गर्दै र राष्ट्रियताका पक्षमा दुस्साहस नगर्न र जनताका आर्थिक समृद्धिका पक्षमा तपाईँ अगाडि बढ्न, राष्ट्रिय हितलाई केन्द्रमा राखेर, राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर र आगामी कार्यक्रमहरू अगाडि बढाउन अनुरोध गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद।